नमस्कार, म जेवी पुन मगर, तपाईँ फ्री प्रेस नेपालमा हुनुहुन्छ। तपाईँ हामी अथवा तपाईँ हामी सबै धेरै जसोलाई दैनन्दिनको उसमा दिनचर्यामा नभई नहुने अथवा हामी त्यो बिना बाँच्नै नसक्ने एउटा पेय पदार्थ पानी बिना हामी बाँच्न सक्दैनौँ र पानीको महत्त्व सबैलाई थाहा छ। तर पानी हामीले पिइरहेको पानी कतिको स्वस्थ छ, हामीले लिइरहेको पानी कतिको त्यसले कीटाणुहरू निम्त्याइरहेको छैन अथवा त्यसले कतिपय रोगहरू निम्त्याइरहेको छैन भन्ने हामीले कसरी नापिरहेको छ अथवा त्यसबारेमा हामीलाई के जानकारी छ भन्ने बारेमा हाम्रो एउटा अध्ययनले आज म एकजना अध्येतासँग कुरा गर्दैछु। उहाँले गरेको अध्ययनले हामी त्यसमा अत्यन्त कम चेतनशील छौँ र त्यसले गर्दाखेरि हामीले धेरै समस्याहरू बेहोरिरहेका छौँ। अहिले हाम्रो उहाँले 17 लाख जनसङ्ख्या काठमाडौँ, 17 लाख जनसङ्ख्याले काठमाडौँको 4,36,344 घर परिवारको 17 लाख मान्छेलाई पानीको आपूर्ति तीन तरिकाले गरिन्छ। त्यो तीन तरिकाले कसरी गरिन्छ अहिले पहिला पछि कुरा गरौँला। तर त्यो पानी हामीले त्यत्रो जनसङ्ख्याले खाने पानी शुद्ध छ कि छैन, त्यो शुद्ध नभएर के भइरहेको छ र त्यसलाई कसरी शुद्ध बनाउने प्रक्रिया चालेको छ र त्यो पानी पनि पर्याप्त छ कि छैन भन्ने कुरा आज हामी कुरा गर्छौँ। मसँग हुनुहुन्छ डाक्टर प्रतिमा ताम्राकार। उहाँले गरेको काठमाडौँ पहिलो पिएचडी विषयगत दक्षता छ उहाँको। काठमाडौँको गुणस्तरीय खानेपानी व्यवस्थापनमा उहाँले पिएचडी गर्नुभएको छ र यो सम्भवतः उहाँ पहिलो विद्यार्थी हुनुहुन्छ जसले यसमा अध्ययन गर्नुभएको छ र त्यो गहिरो अध्ययन छ। उहाँ सब प्राध्यापक हुनुहुन्छ तिमी क्याम्पस भक्तपुरको सानो तिमी क्याम्पसको।
सानो ठिमी।
तपाईँलाई स्वागत छ।
नमस्ते, thank you very much.
त्यो अहिले हामीले कुरा गर्नुभन्दा अगाडि जसरी तपाईँले अध्ययन गर्नुभएको छ, काठमाडौँको पानी यत्रो हामीले 17 लाख जनसङ्ख्यालाई पानी खुलाउने प्रक्रिया चाहिँ कस्तो छ, कसरी पानी त्यो आपूर्ति गरिन्छ अथवा सप्लाई कसरी गरिन्छ काठमाडौँ?
हस्, धन्यवाद। तिन थरीबाट गरिन्छ। एउटा चाहिँ हाम्रो केही सरकारी स्तरबाट केयुकेएल काठमाडौँ उपत्यका खानेपानी प्राइभेट लिमिटेड भयो। अनि अर्को चाहिँ सामुदायिक स्तरबाट जस्तै ढुङ्गे धाराहरू, अनि त्यसपछि सामुदायिक स्तरबाटै व्यवस्थापन गरेर पानी, खानेपानी गुणस्तर व्यवस्थापन गरेर त्यसरी सञ्चालन, जस्तै जोर धारा, आकाशे धाराहरू स्तरबाट छ। अर्को चाहिँ प्राइभेटबाट, प्राइभेट भन्दाखेरि जस्तो प्रोसेस वाटरहरू जार बोतलमा प्रोसेस गरेर वितरण गरिन्छ अथवा ट्याङ्करबाट पनि वितरित गरिन्छ। त्यसरी तिन स्तरबाट खानेपानी चाहिँ उपलब्ध गराइरहेको छ, काठमाडौँ भ्यालीभित्रको जनसङ्ख्यालाई पुर्याइरहेको छ। र आफू त्यसपछि पनि हाउस होल्ड अथवा घरले आफैले पनि इनारहरू खनेर अथवा ट्युबवेलहरू खनेर आफ्नो पानीलाई चाहिँ आपूर्ति गरिरहेको छ। त्यसलाई अलिअलि फिल्टर गरेर।
सरकारले गरिरहेको काम चाहिँ पानीको सप्लाई चाहिँ कति पर्सेन्ट जनतालाई पुग्छ अहिले पानी सरकारले गरे?
यो रिसर्च, हजुर, रिसर्च अनुसार 61.86%ले चाहिँ पाइरहेको छ पाइप वाटर चाहिँ, पाइपको थ्रुबाट पानी पाइरहेछ।
हजुर, तपाईँको रिसर्चमा के छ?
र ट्युबवेलको थ्रुबाट चाहिँ 8% र वेल कुवाबाट 6.7 र ढुङ्गे धाराहरूबाट चाहिँ 4.4% र अरू चाहिँ अब जारकोबाट, ट्याङ्करहरूबाट होइन, प्रोसेस वाटर अरूकै थ्रुबाट चाहिँ 16.5%ले पाइरहेको छ।
भनेपछि अहिले पनि सरकारले पानी पुर्याउन सकिरहेको छैन भन्ने देखियो।
सरकारले चाहिँ काठमाडौँको डिमान्ड चाहिँ 350 मिलियन्स लिटर पर डे छ। अनि वेट सिजन भन्दाखेरि पानी पर्ने सिजनमा चाहिँ उसले 150 मिलियन्स लिटर पर डे र जाडो महिनामा अथवा ड्राई सिजनमा सुक्खायाममा चाहिँ उसले चाहिँ 90 मिलियन्स लिटर पर डे चाहिँ उसले सप्लाई गरिरहेको छ। अनि यसमा चाहिँ 200 मिलियन लिटर पर डे चाहिँ उसको डेफिसिट छ। डेफिसिट छ भन्दाखेरि पुरा गर्न सक्दैन र पुरा गर्न नसकेको अवस्थामा मान्छेहरूले चाहिँ आफ्नो इनार कुवाहरू खनेर, इनारहरू खनेर ट्युबवेलको थ्रुबाट र प्रोसेस वाटरहरू किनेर, ट्याङ्कर वाटरहरू किनेर, अनि त्यसपछि आकाशे पानीलाई त्यो जम्मा सङ्कलन गरेर, अनि त्यसपछि चाहिँ त्यो नदी नालाहरूबाट पनि त्यो सङ्कलनहरू गरेर त्यसो गरेर पुऱ्याइरहेको छ। यहाँनिर मेरो डाटाहरू छ, त्यो डाटाहरू पनि दिइदिउँ।
यो जस्तै तपाईँले त्यो गरेको डेटामा चाहिँ
यहाँनिर कहाँ छ? हजुर,
कति सरकारले कति पानी सप्लाई गर्छ, अनि त्यसपछि अर्को सामुदायिक रूपमा कसरी सप्लाई हुन्छ, अनि प्राइभेटले चाहिँ कसरी सप्लाई गर्छ?
कहाँ गयो, कहाँ गयो? हजुर, केयुकेएलले चाहिँ फिल्टर गरेर उसको चाहिँ 21वटा ट्रिटमेन्ट प्लान्ट्सहरू छ।
हजुर
21वटा ट्रिटमेन्ट प्लान्ट्सहरूबाट चाहिँ उसले चाहिँ 15वटा ट्रिटमेन्ट प्लान्ट्सहरू छ। यसबाट चाहिँ 1,017,000 cubic meter per day उसले सप्लाई गरिरहेको छ।
हजुर।
अनि त्यसको प्रोसेसमा चाहिँ उसले कोकुलेसनमा चाहिँ उसले केमिकल डोजिङहरू गर्छ, लाइम अथवा हामीले क्लोरिन, एल्युमिनियम प्याकहरू उसले कोकुलेसन केमिकलहरू एड गरेर फिल्टर गर्छ। अनि त्यसपछि फोकुलेसन्स भन्छ, फोकुलेसन, सेडिमेन्टेसन्स। फोकुलेसन भनेको पानीमा पानी जम्मा पारेर त्यसमा स्यान्ड फिल्टर्स गरेर, ऱ्यापिड फिल्टर र स्लो फिल्टर्सहरू गरेर सेडिमेन्टेसन ट्याङ्कहरू बनाएर फ्लोकुलेसन, सेडिमेन्टेसन, ऱ्यापिड स्यान्ड फिल्टरहरू गरेर अनि त्यसपछि लास्टमा डिस्ट्रिब्युट गर्ने बेलामा चाहिँ क्लोरिन डोजिङ गरेर कोकुलेसन, त्यसलाई पनि कोकुलेसन नै भनिन्छ, क्लोरिनहरू राखेर डिस्ट्रिब्युट गरेर आएको छ। अनि यो डिस्ट्रिब्युसन गरेकोमा चाहिँ उसको अब पाइपलाइनको थ्रुबाट उसको ट्रिटमेन्ट प्लान्ट्सहरूमा, सोर्सहरूमा हेर्ने हो भने उसको गुणस्तर चाहिँ एकदमै राम्रो छ पानीको। तर चाहिँ उसले पाइपलाइनको थ्रुबाट घर घरमा डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ त्यो पानीमा चाहिँ बायोलोजिकल्ली अथवा माइक्रोबायोलोजिकल्ली चाहिँ त्यसमा चाहिँ पानीको गुणस्तर घटेको देखिन्छ र केमिकलमा लगभग चाहिँ गुणस्तरहरू कायमै भएको देखिन्छ। र फिजिकलमा पनि कहिलेकाहीँ त्यसको टर्बिडिटी पनि हाई, टर्बिडिटी भनेको अलिक फोहोर पानी, कहिलेकाहीँ बर्सातको महिनामा चाहिँ टर्बिडिटी चाहिँ देखिन्छ पानीमा। अनि अर्को चाहिँ केमिकल्ली पानीलाई नाप्ने तौर चाहिँ फिजिकल, केमिकल र बायोलोजिकल हुन्छ, तिनवटा प्यारामिटर्सहरू हुन्छ। तिनवटा प्यारामिटर्समा चाहिँ उसको केमिकल र फिजिकल ठिक लगभग राम्रै देखिन्छ र बायोलोजिकल्ली चाहिँ पानीको गुणस्तर चाहिँ घटेको देखिन्छ, किनभने अब उसको पाइपलाइन चाहिँ 100 भन्दा इयर्सभन्दा पनि पुरानो भइसकेको र फुटेको, कहीँ कहीँ फुटेको र उसको चाहिँ अब डिस्ट्रिब्युसन गर्ने चाहिँ सप्लाई इन्टरमिटेन्स भनेको सप्लाईको अवधि कहिले 6 दिनको एकचोटि, 9 दिनको एकचोटि हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ भ्याकुम क्रिएट हुन्छ। भ्याकुम क्रिएट हुँदाखेरि चाहिँ बायोफिल्म्सहरू जम्ने सम्भावनाहरू धेरै हुन्छ र वेस्ट पाइपहरूसँग इन्टरमिङ्गल हुँदाखेरि पनि त्यसमा चाहिँ कलिफर्म्सहरू, फेकल कोलिफर्म्सहरू, इकोलीहरू र कलिफर्म्सहरू देखिन्छ। त्यसैले बायोलोजिकल्ली, माइक्रोबायोलोजिकल चाहिँ गुणस्तर चाहिँ घटेको देखिन्छ। र अर्को कमर्सियल कम्युनिटीको तर्फ कम्युनिटी सप्लाईको पानीमा चाहिँ राम्रोसँग प्युरिफिकेसन त्यसमा भएको देखिँदैन र राम्रोसँग प्युरिफिकेसन नभएको कारणले गर्दाखेरि त्यसमा चाहिँ फिजिकल, केमिकल, बायोलोजिकल्ली नै त्यो चाहिँ गुणस्तरको, पानीको गुणस्तर घटेको देखिन्छ। र अर्को प्राइभेट स्तरबाट जम्मा सप्लाई गरेको जस्तो ट्याङ्करको पानीहरू भयो, अनि त्यसपछि जारको प्रोसेस वाटर भन्छ, जारको पानीहरू प्रोसेस वाटर प्रोसेस गरेर वितरण गरेको र घरमै इनारहरू खनेर त्यसमा गरेकोमा पनि फिजिकल, केमिकल र बायोलोजिकलै उसको गुणस्तर नभएको देखिन्छ। अब जस्तै फर इक्जाम्पल अब हामीले प्रोसेस वाटरमा प्रशस्त धेरै जसो स्कुलहरूमा, धेरै जसो घरहरूमा अनि स्कुलहरूमा युज गरेको पानी चाहिँ जारको पानीहरू धेरै प्रशस्त मात्रामा अहिले युज गरिन्छ, तर त्यसमा चाहिँ त्यति राम्रोसँग त्यसलाई ट्रिटमेन्ट गरेको अथवा प्युरिफिकेसन, वाटर प्युरिफिकेसन गरेको चाहिँ पुगेको छैन भन्दाखेरि पुगेको छैन। र त्यसमा पनि रिभर्स अस्मोसिस प्रक्रिया गरेको हुनाले त्यसमा जुन हुनुपर्ने इसेन्सियल एलिमेन्ट्सहरू फिजिकल्ली चाहिँ एकदम राम्रो देखिन्छ, फिजिकल गुणस्तर पनि राम्रो भए तापनि त्यसको केमिकल्ली चाहिँ त्यसमा इसेन्सियल मिनरल्सहरू जस्तै आइरन, म्याग्नेसियम, क्याल्सियम्सहरू सोडियमहरू, पोटासियम्सहरू, फोस्फोरसहरू, फ्लोराइडहरू त्यसमा सबै रिभर्स अस्मोसिसले त्यो केमिकलहरू सबै निकालेर फेकेको र त्यसमा ट्रेसेसको रूपमा मात्र देखा परेको ले चाहिँ त्यो केमिकल्ली पनि अनि त्यो चाहिँ गुणस्तर छैन त्यो पानी चाहिँ। अनि त्यसपछि बायोलोजिकल्ली चाहिँ त्यसमा कलिफर्म्सहरू हामीले 25वटा ब्रान्डहरू हामीले टेस्ट गर्दाखेरि कोलिफर्महरू प्रशस्त रूपमा भेटियो र गुणस्तरीय माइक्रोबायोलोजिकल पनि त्यो गुणस्तरीय छैन। त्यसैले फिजिकल्ली मात्र गुणस्तरीय छ र माइक्रोबायोलोजी छैन। र
जस्तै यो एकछिन मैले रोकेँ है, यो तपाईँले भनिराख्नु भएको छ नि, तिन तरिकाले चाहिँ पानी सप्लाई हुन्छ होइन, एउटा सरकारले गर्छ, एउटा चाहिँ प्राइभेटले गर्छ, एउटा सामुदायिकले गर्छ होइन।
सप्लाई गरिन्छ सामुदायिक
त्यो पानी यो तिनटाले गर्ने पानी चाहिँ तपाईँले भनिराख्नु भएको छ कि सफा छैन है,
सफा छैन भन्दाखेरि पनि सफा भनेको फिजिकल्ली हेऱ्यो भने सफा र सफा छैन भनेर देखिन्छ र
त्यो चाहिँ कसरी जान्ने सफा सफा अथवा दूषित छैन भने कसरी जान्ने?
दूषित त्यो चाहिँ एउटा फिजिकल प्यारामिटर, अर्को केमिकल प्यारामिटर र बायोलोजिकल प्यारामिटर्सहरू हुन्छ। फिजिकल प्यारामिटर्सहरूमा चाहिँ हामीले त्यसको पिएचहरू टेस्ट गरिन्छ, टेम्परेचरहरू, यसको कलरहरू हेरिन्छ र त्यसको चाहिँ टर्बिडिटी भनेको पानीको कस्तो सफा देखिन्छ या फोहोर देखिन्छ। टर्बिडिटी भनेको त्यसको कतिको त्यो त्यसमा चाहिँ दूषित छ भनेर हाम्रो आँखाले हेर्ने भयो। त्यो नेफालोमिटरबाट पनि त्यसलाई चेक गरिन्छ र टेस्ट एन्ड अर्डर खाएर पनि र सुँघेर अर्को इलेक्ट्रिकल कन्डक्टिभिटी अथवा त्यसमा इलेक्ट्रिकल कन्डक्टिभिटी कति छ भनेर र पिएचको टेस्ट गरेर पनि हेरिन्छ। त्यसरी फिजिकल प्यारामिटर टेस्ट गरिन्छ। अरू विभिन्न थरीबाट अथवा डिजल्भ सलिडहरू कति छ भनेर त्यसरी फिजिकल प्यारामिटर्सहरू हेरिन्छ। र केमिकलमा अब त्यसमा के कति केमिकल परिणामहरू छ, त्यो परिमाणहरू पनि नेपाल स्ट्यान्डर्ड अथवा नेपाल गुणस्तरीय विभाग, खानेपानी गुणस्तरीय विभागले सेट गरेको परिमाणभित्र पर्छ कि पर्दैन र WHOले जुन सेट गरेको यति पानीमा यो रसायन चाहिँ यति परिमाणभित्रमा हुनुपर्छ भनेर जुन सेट गरेको परिमाणभित्र परेको छ कि छैन, सबै केमिकल्सहरू जस्तै आइरन, म्याग्नेसियम भयो, म्याङ्गानिजहरू भयो, क्लोरिन भयो, क्लोराइड्सहरू, अल्कालिटीहरू भयो, हार्डनेसहरू भयो, क्याल्सियम, फोस्फोरस, म्याङ्गानिजहरू, अनि त्यसपछि chlorine, aluminium, arsenic, fluoride, sodium, potassium, etcetera etcetera.
यो चाहिँ पानीमा हुनैपर्छ होइन त?
अनि
हुन्छ अथवा हुनुपर्छ।
हजुर हुनुपर्छ, कति हुनुपर्छ भनेर सेट गरेको हुन्छ, यतिदेखि यतिसम्म हुनुपर्छ भनेर।
हजुर।
जस्तै फर इक्जाम्पल आइरन हामीलाई 0.3 देखि 3 mg पर लिटरसम्म हुनुपर्छ भनेर त्यो गुणस्तरीय विभागले चाहिँ सेट गरेको हुन्छ हैन, त्यो सेट गरेको हुन्छ, त्यो परिणामभित्र छ कि छैन हैन। र अर्को चाहिँ अर्को बायोलोजिकल प्यारामिटर्समा पनि अब कति जीवाणुहरू छ त्यो चाहिँ टेस्ट गरेको हुन्छ र नेपाल स्ट्यान्डर्ड अनुसार र WHO standard अनुसार चाहिँ जेरो हुनुपर्छ, कुनै पनि जीवाणुहरू रहित हुनुपर्छ भन्ने हुन्छ।
यो जीवाणु चाहिँ हुनु हुँदैन।
यो जिरो जिरो हुनुपर्छ।
अनि यो तपाईँले जे जे भनिराख्नु भएको छ नि, हामीले खाने पानीमा तपाईँले जे जे भनिराख्नु भएको छ नि, त्यो यति तत्त्व चाहिन्छ पानीमा होइन, जीवाणु चाहिँ शून्य हुनुपर्छ भनिराख्नु भएको छ नि, जुन स्ट्यान्डर्ड छ नेपाल सरकारको गुणस्तरीय नेपाल अथवा विश्व स्वास्थ्य सङ्गठनबाट WHOबाट यो छ त हाम्रो खानेपानीमा?
हजुर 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 गुणस्तरीय विभागबाट खानेपानी विश्व WHOबाट सेट गरेको रिपोर्ट। यो खानेपानीमा अब सबै त्यो विभिन्न थरी थरी छुट्याउनु पर्ने हुन्छ त्यसमा। जस्तो अब केही केलको पानीमा, केही केल भन्दाखेरि सरकारको पानी हैन,
सरकारको भनौँ न, सरकारले दिएको पानी
नेपाल खानेपानी संस्थानले सप्लाई गरेको पानी, त्यसमा चाहिँ अब फिजिकल चाहिँ उसको राम्रो छ र हाम्रो केमिकल प्यारामिटर्सहरू पनि उसको ठिक ठिकै छ।
संस्था। हजुर।
कतिपय कुराहरूमा उसको परिमाणहरू नपुगेको देखिन्छ, अलिक कम देखिन्छ, WHO Nepal standard अनुसार कम देखिन्छ, तर पनि ठिक ठिकै देखिन्छ। तर पनि त्यो माइक्रोबायोलोजिकल्ली हेर्दाखेरि उसको गुणस्तर चाहिँ घटेको छ। त्यसमा जेरो हुनुपर्नेमा चाहिँ त्यसमा चाहिँ कलिफर्म्सहरू, त्यस्तो कीटाणुहरू, इकोलीहरू, फेकल कोलिफर्महरू देखिन्छ।
ए है, कीटाणुहरू देखिन्छ। त्यो चाहिँ किन भयो? त्यो चाहिँ किन त्यस्तो भयो? त्यो व्यवस्थापन सरकारले किन गर्न सकेन भने?
त्यो चाहिँ एउटा फर्स्ट कारण चाहिँ हाम्रो पाइपलाइन्सहरू चाहिँ 100 वर्षभन्दा पुरानो पाइपलाइन्सहरू र टुटे फुटेको पाइपलाइन्सहरू हैन, यहाँनिर देखिन्छ टुटे फुटेको र 40% लिकेजहरू छ हैन।
ए है,
फर्स्ट कारण त्यो भयो। सेकेन्ड कारण के हो भने हाम्रो दिनदिनै सप्लाई गर्दैन पानी, दिनदिनै सप्लाई नगरेपछि 6 दिनको, 9 दिनको, 15 दिनमा यसरी एकचोटि सप्लाई गर्दाखेरि त्यो सप्लाई नगरेको दिनमा त त्यो भ्याकुम क्रिएट भयो र त्यसमा चाहिँ बायोफिल्म्सहरू चाहिँ रहने अवस्था भयो, बायोफिल्म्सहरू हैन। अनि फुटेको ठाउँबाट चाहिँ अर्को वेस्ट पाइपबाट आएको फोहोर दूषितहरू त्यसको भित्र पस्ने सम्भावनाहरू भयो। त्यसैले गर्दाखेरि र अर्को चाहिँ हामीले पानी तान्नको लागि हामीले जुन इलेक्ट्रिकल मोटरहरू पनि युज गरेको हुन्छ हाउस होल्डहरूमा कतिपय ठाउँमा, अनि त्यसले गर्दाखेरि पनि त्यो पाइपहरू क्र्याकिङ हुन्छ, पाइपहरू क्र्याक हुन्छ। अब पानीहरू हुँदैन तैपनि मोटर तानेको तानै हुन्छ अनि त्यो भ्याकुम क्रिएट भएर त्यो पाइपहरू फुटेको हुन्छ। कतिपय ठाउँमा त पानीहरू भ्याकुमले त्यो इलेक्ट्रिकल मोटरले तान्दाखेरि फुटेको हुन्छ र फुटेको ठाउँबाट अब बाहिरको दूषित जीवाणुहरू भित्र पस्यो मेन स्ट्रिममा, अनि त्यो भएर पनि बायोलोजिकली चाहिँ त्यो पानी दूषित रहन गयो।
सरकारको चाहिँ दूषित जे होस् अलिकति मेन्टेन गर्न खोजेको देखियो होइन,
अब त्यो पानीलाई चाहिँ हामीले हाउस होल्ड लेभलबाट प्युरिफिकेसन गरेर खायो भने चाहिँ, जस्तो त्यसलाई अब प्युरिफाई गर्यो, बोइलिङ गर्यो, बोइल गरेर खायो र यो सेरामिक क्यान्डल फिल्टर गरेर खायो अथवा त्यो प्युरिफाई डिभाइसेसहरूबाट प्युरिफाई गरेर खायो भने चाहिँ राम्रो हुन्छ।
त अरूको चाहिँ के छ स्थिति सामुदायिक रूपमा गरेको र
अरू सामुदायिकमा चाहिँ अब प्युरिफिकेसन टेक्निक्सहरू चाहिँ एकदमै पुरानो भयो र त्यसलाई प्युरिफिकेसन टेक्निक चाहिँ अलिकति स्ट्यान्डर्ड बढाउनु पर्यो। त्यो भएको कारणले चाहिँ जस्तो हामीले अब इनार कुवाबाट चाहिँ हामीले पानीहरू एक्सट्र्याक्ट गर्यो, एक्सट्र्याक्ट गरेर त्यसलाई चाहिँ फिल्टर गर्यो, प्युरिफिकेसन मेथडहरूमा अब बायोफिल्टरहरूमा राख्नु पर्यो अथवा त्यसलाई कोकुलेसन्सहरू गर्नु पर्यो। कोकुलेसन्स भन्दाखेरि त्यसमा लाइम्सहरू, ब्लिचिङ पाउडर्सहरू र क्लोरिनहरू एड गर्नु पर्यो र त्यसलाई बायोफिल्टरमा स्टेरिलाइज गरेको बालुवा अनि गिटीहरू, म्याग्नेसियम्सहरू अनि रुखको पातहरू, हाँगाबिँगाहरू, धेरै रुखको हाँगाबिँगाहरूबाट फिल्टर गरेर त्यस्तो गरेर त्यो फिल्टर मेकानिजम, प्युरिफिकेसन मेथड अलिकति राम्रो पारेर त्यो गर्यो भने चाहिँ राम्रो हुन्छ, त्यो पानी पनि खान योग्य हुन्छ।
तर अहिले सामुदायिक पनि त्यति राम्ररी फिल्टर गरेको छैन होइन, अब
अलिअलि फिल्टर गरेको छ र त्यति गरेर पुग्दैन, त्यति गरेर पुगेको छैन तिनीहरूलाई।
त्यो पुग्छ त्यति गरेपछि ए त्यो भएर त्यो पनि दूषित पानी धेरै जसो
दूषित पानी भन्दाखेरि गुणस्तरीय कम भयो, दूषित भन्न मिल्दैन, गुणस्तर चाहिँ कम भयो।
गुणस्तर पुगेन त्यसको। प्राइभेटको चाहिँ के छ?
दूषित भन्दाखेरि खानै नहुने भयो नि। प्राइभेटको अवस्था मैले अघि पनि भने, त्यसमा चाहिँ प्राइभेट अवस्थामा पनि त्यति प्युरिफिकेसन टेक्नोलोजीहरू त्यति हाई टेक्नोलोजी युज नगरेको भएर उनीहरूले रिभर्स अस्मोसिस प्रक्रिया गरेको छ र बायोफिल्टर युज गरेको छ अनि अलिअलि कोकुलेसन्स पनि उनीहरूले गरेको छ र रिभर्स अस्मोसिस प्रक्रिया गरे। ट्याङ्करले त डाइरेक्टै केही पनि फिल्टर विदाउट फिल्टर नै बेचिहाल्छ उनीहरूले पानी ट्याङ्करले चाहिँ। र प्रोसेस वाटरको हकमा चाहिँ के छ भने उसले चाहिँ रिभर्स अस्मोसिस गर्छ, कोकुलेसन्स गर्छ र बायोफिल्टर प्लान्टबाट फिल्टर गर्छ।
त्यो भनेको चाहिँ के?
कोकुलेसन भनेको केमिकलहरू एड गर्यो हैन, केमिकलहरू एडमा जस्तै यो लाइमहरू भयो, एलमहरू भयो, ब्लिचिङ पाउडरहरू भयो र क्लोरिनहरू भयो, तिनीहरू चाहिँ त्यो युज गर्छ, लाइम प्याकहरू त्यो युज गर्छ तिनीहरूले। र अनि त्यसपछि बायोफिल्टर गर्छ। बायोफिल्टरमा स्टेरिलाइज बालुवाहरू, त्यो कोइलाहरू, त्यो गिटीहरू तिनीहरू युज गरेर त्यो फिल्टर गर्यो पानीलाई। उनीहरूले ग्राउन्ड वाटरको एक्सट्र्याक्ट गरेको पानीलाई त्यो युज गर्यो र लास्टमा उनीहरूले रिभर्स अस्मोसिस प्रक्रिया गर्दाखेरि त्यसमा भएको इसेन्सियल मिनरल्सहरू जुन हाम्रो शरीरलाई केमिकलहरू जस्तै फर इक्जाम्पल क्याल्सियमहरू भयो, फोस्फोरसहरू भयो, म्याग्नेसियम्सहरू भयो, आइरनहरू भयो, फ्लोराइडहरू भयो, सोडियम भयो, पोटासियम भयो, एटेक्स्ट्रा। त्यो जुन पानी मात्रै खाएर पनि हामी 7 दिन राम्रोसँग बाँच्न सक्छ भनेको कारण के हो भने त्यसमा हाम्रो इसेन्सियल मिनरल्सहरू छ। त्यो इसेन्सियल मिनरल्स जस्तो हाम्रो दाँतहरू, हड्डीहरू, मासुहरू बन्नको लागि चाहिँ अब क्याल्सियमहरू नभई नहुने, म्याग्नेसियमहरू चाहिन्छ, फोस्फोरसहरू चाहिन्छ, सोडियमहरू चाहिन्छ हैन। त्यो नभई नहुने अत्यावश्यक मिनरल्सहरू चाहिँ उसले रिभर्स अस्मोसिस गरेर फेकेको कारणले त्यसमा ट्रेसेसको रूपमा मात्र भेटिन्छ, अलि एकदम थोरै।
त्यो भनेपछि त्यो जारमा बेच्ने पानी बनाउनुभन्दा अगाडि त्यो सबै फालिदिन्छ उनीहरू।
अनि सबै फेकेको भएर अब हेर्दाखेरि सफा हुनु पर्यो नि त उसलाई हैन, बजारमा जाँदाखेरि सफा हुनु पर्यो हैन।
व्यापार गर्न त नि।
अनि त्यो भएर उनीहरू चाहिँ मार्केट ओरिएन्टेड छ क्या तिनीहरू।
ए स्वास्थ्य ओरिएन्टेड छैन।
उनीहरूलाई अब हाम्रो रिसर्चको डाटा अनुसार 59.59% जनताहरूलाई पनि यो खानेपानीको गुणस्तर भनेको के हो भन्ने कुरा थाहा छैन। त्यो कारणले गर्दाखेरि पनि अब प्राइभेट सप्लायर्सहरूलाई पनि गुणस्तरको बारेमा थाहा छैन। उनीहरूलाई चाहिँ आँखाले हेऱ्यो, पानी सफा छ, ल सफा छ, यो पानी चाहिँ राम्रो छ हैन, त्यसमा रसायनहरू कुन कुन अत्यावश्यक रसायनहरू छ कि छैन, इलिमेन्ट्सहरू छ कि छैन भन्ने कुरा थाहा भएन है।
तर त्यो रसायन नै निकालेपछि त त्यो पानी खाने पाउने त अनि प्रश्न
रसायन भन्दाखेरि त्यो मिनरल्सहरू भनौँ, रसायन नभनौँ मिनरल्सहरू
त्यो नै हटाइदिएपछि त अनि त्यसको त्यसले त अनि असर गर्दैन, नराम्रो असर गर्दैन।
एकदम नराम्रोसँग असर गर्छ। अब जस्तो हामीले 500 ग्राम्सको क्याल्सियमहरू कति करोड किनेर विदेशीबाट झिकाएर खान्छौँ, त्यो पानीमा भएको सबै फ्याँकिदिन्छौँ होइन। त्यसबाट हामीलाई कति बेफाइदा गर्छ। क्याल्सियम इन्टेक गर्नु पर्यो। कतिपय मान्छेहरूले क्याल्सियमै नभएर हड्डीहरू अब 40 वर्ष नआएको मान्छेहरूलाई त क्याल्सियम त अति आवश्यक छ, अथवा ग्रोइङ चाइल्डहरूलाई अथवा बढिरहेको बच्चाहरूलाई क्याल्सियम, फोस्फोरस, म्याग्नेसियमहरू अति आवश्यक छ नि त। अब जस्तो रगत बन्नको लागि नै चाहिन्छ म्याग्नेसियम्सहरू होइन, आइरनहरू चाहिन्छ। अनि त्यो नभएको कारणले गर्दाखेरि उनीहरूलाई अब कुपोषणको शिकारहरू भइरहेको छ हैन। हड्डीहरू भाँचिने, तुरन्त हड्डीहरू भाँचिने, दाँतहरू भाँचिने या दाँतहरू चाँडै फ्लोराइडहरू नभएर दाँतहरू चाँडै कुहिने त्यस्तो अवस्थाहरू।
त्यो भनेपछि पानीमा चाहिँ त्यो नभएर है, आवश्यक तत्त्वहरू नभएर।
या यो खानाबाट त्यो जानु पर्यो या त पानीबाट जानु पर्यो। पानीबाट डाइरेक्ट गएको भए सहिलो हुन्थ्यो होइन। अब खाना हामीले खान्छौँ खाँदैनौँ त्यसमा भर पर्छ।
यो किन भनिरहेको भन्दाखेरि काठमाडौँ लगायतका अहिले देशभरि नै के भन्दाखेरि जारको पानी एकदम राम्रो हो भनेर भनिरहेको अवस्था छ।
जारको पानी अहिले म्याक्सिमम युज गर्न थालेको छ। जारको प्रोसेस वाटर भन्छ तर राम्रोसँग प्रोसेस गरेको छैन त्यसलाई, त्यसमा गुणस्तरीय कायम गरेको छैन। फिजिकल, केमिकल र बायोलोजिकल गुणस्तर त्यसमा कायम गरेको छैन।
अनि यो गुणस्तर चेक गर्ने त गभर्मेन्ट हो नि त, चेक गरेको छैन।
गुणस्तर विभागमा पनि अब उहाँहरूले पनि अब गर्न सकिरहेको अवस्थामा छैन, यो गर्न सकेको अवस्थामा छैन।
यस्तो यो गुणस्तर नभएको पानी जस्तै अहिले हामीले कुरा गरेर तपाईँले भनिराख्नु भएको छ गुणस्तर पुगेको छैन एउटा त
त्यस्तो मोनिटर गर्ने निकाय पनि छैन हाम्रो देशमा। त्यो गुणस्तर छ कि छैन, अब पानी बेचेको पानीमा गुणस्तर छ कि छैन, अनि गुणस्तर विभागले अलिअलि गरिरहेछ, तर पनि त्यो मोनिटर गर्ने संस्था निकाय छुट्टै अवस्था हुनु, छुट्टै निकाय हुनुपर्ने, त्यो निकाय पनि नभएको अवस्था छ हाम्रो नेपालमा।
त्यही त तपाईँले के भनिराख्नु भएको छ भने सरकारले गभर्मेन्टले गरेको दिएको पानी पनि त्यहाँ कतिपय कीटाणुहरू अथवा त्यहाँ जुन पाइपको कारण त्यो सप्लाई राम्रो नहुँदाखेरि त्यो पनि एक खालको दूषित भन्नाले अथवा त्यसमा पुगेको छैन, गुणस्तर पुगेको छैन।
गुणस्तर जाँच्ने निकाय।
अर्को चाहिँ सामुदायिक रूपमा गरेको पानी प्रोसेसिङ पनि त्यो धेरै प्रोसेसिङहरू अलिकति नपुगेको हुनाले त्यो पनि खासै त्यसको गुणस्तर छैन। त्यसमाथि त झन् यो प्राइभेट कम्पनी जुन हामीले सबैभन्दा राम्रो भन्छौँ जारको पानी, त्यसले त झन् भएको चिज नै फालिदिँदो रहेछ। अनि पछि यस्तो चिज नपुगेपछि हामीलाई असर गर्छ के त्यसले?
हजुर,
अब त्यसको असर के हो नि फेरि? त्यसले त झन् यो राम्रो पानी भएन भने त सबै रोगको जननी पानी भन्छ होइन।
लङ टाइम, हजुर हजुर।
के के रोग लाग्ला, के के असर पर्छ हामीलाई?
सबैभन्दा फर्स्ट लाग्ने भएको डायरिया, डिसेन्ट्री सबैभन्दा इमिडिएट रूपमा देखिने, इमिडिएट रूपमा देखिने चाहिँ डायरिया, डिसेन्ट्री भयो, स्किन इन्फेक्सन्सहरू भयो होइन। यो I infection नआउँदाखेरि आँखा रातो भएर आउने होइन, आई इन्फेक्सन्सहरू भयो। अनि अर्को चाहिँ ग्यास्ट्रोइन्टेराइटिसहरू होइन, पेटको रोगहरू, पेटको थुप्रै रोगहरू। अनि त्यसपछि टाइफाइड, जन्डिसहरू तत्कालै देखिने चाहिँ यी रोगहरू हुन् होइन। अनि तत्कालै देखिने रोग बाहेक पनि लङ टाइममा हामीले युज गरेपछि लङ टाइममा देखिने जस्तो क्यान्सर्सहरू भयो होइन, कार्सिनोजेनिक डिजिजेसहरू भयो, अनि रिकेट्सहरू, यो हड्डीहरू भाँचिने होइन।
है
अनि जस्तो फर इक्जाम्पल अब ग्राउन्ड वाटरहरूमा फ्लोराइडहरू धेरै एक्सेस रूपमा देखिरहेछ होइन, फ्लोराइडहरू अब आर्सनिकहरू एक्सेस रूपमा देखियो भने त्यसले त क्यान्सर्सहरू रोग लाग्छ लङ टाइममा त्यो खाँदै गरेपछि। अनि त्यसपछि हाम्रो शरीरको सम्पूर्ण अङ्गहरूलाई नै फेलर गर्न सक्ने अवस्था पुग्न सकिन्छ। औँलाहरूमा कुहेर जाने होइन, औँलाहरू कुहेर जाने, हड्डीहरू भाँचिने।
भनेपछि काठमाडौँको 17 लाख भन्दा बेसी जनसङ्ख्या छ अहिले, त्यो यो चेतना नभएर।
अनि लङ टाइम इफेक्ट त छँदैछ होइन। तत्काल चाहिँ हामीले यो हामीले तत्कालै हाम्रो यहाँनिर रिसर्च गरेको यहाँनिर छ, अहिले हामीले तत्कालै रिसर्च गरे अनुसार हामीले डायरिया, डिसेन्ट्री र ग्यास्ट्रोइन्टराइटिस चाहिँ धेरै देखिरहेछ। अनि त्यसपछि चाहिँ स्किन इन्फेक्सन्सहरू, I इन्फेक्सन्सहरू, जन्डिस, कलेरा, टाइफाइडहरू तिनीहरू चाहिँ धेरै देखिरहेछ, तत्कालै देखिरहेको।
जुन पछि हस्पिटलमा चाहिँ यसका रोगीहरू बढिरहेको छ
होइन, हामीले कम्युनिटीमै गरेर रिसर्च गरेको, घर घरमै गएर रिसर्च गरे अनुसार।
भनेपछि यो चेतनाको कमीले गर्दाखेरि यस्तो भयो अथवा जुन यो हुनुपर्ने चेतना पानी कसरी खानुपर्छ भन्ने कुरा पनि मान्छेमा यो जस्तै मैले तपाईँलाई सोधेको जस्तै जारको पानी राम्रो हो, जस्तै फिल्टरको पानी राम्रो हो भनेर एकदम विज्ञापन हुन्छ होइन।
अब यो रोगहरू लागेको छ।
फिल्टरको पानी पनि अब विभिन्न 20-30 हजार पर्ने फिल्टर हुन्छ घरमा, त्यसले गर्दाखेरि के राम्रो हुँदैन त्यो विज्ञापन त्यसरी आएको
अब त्यो फिल्टरको विज्ञापनहरू धेरै भए तापनि त्यो फिल्टरबाट आउने पानी कस्तो छ त, गुणस्तर कस्तो छ, फिजिकल कस्तो छ, केमिकल कस्तो छ, बायोलोजिकल कस्तो छ, कस्तो आइरहेछ त, त्यसको गुणस्तर मापन गर्ने निकाय नहुँदाखेरि अब त्यो बजारमा मोनोपोली रूपमा आइरहेछ। त्यो फिल्टरहरू पनि, ब्रान्ड फिल्टरहरू पनि मोनोपोली रूपमा आइरहेछ। कतिपय फिल्टरहरूले त इसेन्सियल मिनरल्सहरूलाई नै निकालेर फ्याँकिरहेको छ भन्ने कुरा गरेँ होइन। त्यो ब्रान्ड रिभर्स अस्मोसिस राखिदिएको छ, पानी सफा देखिरहेछ, ल भयो, ल पानी सफा भयो, खान योग्य भयो होइन।
पानी सफा देखिएर त हुँदैन है।
पानी सफा भएर भएन होइन। अनि अब कतिपय फिल्टरहरूमा अब जीवाणुहरू पनि देखिरहेछ, भेटिरहेछ कतिपय फिल्टरबाट फिल्टर भएकोमा होइन, कलिफर्महरू भेटिरहेछ, अब फेकल कोलिफर्म्सहरू, इकोलीहरू भेटिरहेछ फिल्टरहरूबाट फिल्टर गरेकोमा है।
ए ए
अनि अब त्यो फिल्टरको पनि ब्रान्डहरूको गुणस्तर कायम गर्ने निकाय भएन क्या हाम्रो नेपालमा।
हेर्ने निकाय छैन त्यो।
निकाय नभएको कारणले गर्दा, निकाय नभएको अवस्थामा चाहिँ मोनोपोली, बजारमा मोनोपोली रूपमा यो फिल्टरहरू आइरहेछ। र प्लस अब हाम्रो पब्लिक लेभलमा अवेरनेस पनि नभएको अवस्था छ।
जस्तै
59.59% मैले भने नि, मान्छेहरूलाई अवेरनेस नै छैन पानीको गुणस्तर भनेको के हो भनेर
60% मान्छेलाई त्यो पानीको गुणस्तर कस्तो हुन्छ भनेर सोद्धाखेरि थाहा छैन है।
थाहा भएन उहाँहरूलाई। पानी हेऱ्यो, आँखाले हेऱ्यो, सफा देख्यो, ल भयो, यो सफा भयो।
जारको पानी ठिक होइन भन्नुभयो। यो तपाईँको रिसर्चमा चाहिँ जारको पानी मा के अरे गुणस्तर नभएको जारको पानी अध्ययन गर्नुभयो होला नि, त्यसमा चाहिँ कस्तो थियो, गुणस्तर पुगेको थियो कति, कुन सबै कम्पनी गर्नुभएको थियो तपाईँहरूले?
सबै कम्पनी त गर्न सम्भव छैन होइन, तर प्रायः बजारमा भेटिरहेको चाहिँ ब्रान्डहरू चाहिँ हामीले गरे अनुसार र नासले पनि थुप्रैचोटि गरेको छ, नासको अध्ययन अनुसार पनि र हाम्रो अध्ययन अनुसार पनि, मेरो अध्ययन अनुसार पनि यो चाहिँ गुणस्तर चाहिँ घटेको अवस्थामा छ।
हजुर, गुणस्तर पुगेको छैन
केमिकल र माइक्रोबायोलोजिकल गुणस्तर चाहिँ घटेको अवस्था छ त्यसको।
है।
हजुर,
अब यो तपाईँले भने जस्तै अब यसले चाहिँ समस्या त अब यो गुणस्तर भएन भने चाहिँ अब रोगहरू विभिन्न त्यो डरलाग्दा रोगहरू आउँदो रहेछन्। यसलाई रोक्न सक्ने हामी आफै चेतनशील हुनुपर्ने अथवा यसलाई चेतनशील भएर रोक्नुपर्ने उपायहरू चाहिँ के के हुन सक्छन्? हामीले अलिकति
सबैभन्दा फर्स्ट चाहिँ जनताको अवेरनेस लेभल हो। अवेरनेस लेभललाई चाहिँ उकास्नुपर्छ। यो चाहिँ राज्य स्तरबाट नै गर्नु आवश्यक छ। मान्छेको जनस्तर रूपमा चाहिँ यो पानीको गुणस्तर के कस्तो हुनुपर्छ, सेफ वाटर भनेको के हो होइन, गुणस्तरीय खानेपानी भनेको के हो, त्यो चाहिँ चेतना चाहिँ सबै जनताहरूलाई दिन सक्यो भने चाहिँ राम्रो हुन्छ। त्यसको लागि हामीले स्कुल लेभलबाट नै यो एजुकेसन, यो नलेज चाहिँ, यो ज्ञान चाहिँ राख्नु पर्यो। तर हामीले अध्ययन गरे अनुसार हाम्रो स्कुलको करिकुलममा चाहिँ यो ज्ञान चाहिँ छैन, राखेको छैन, अथवा भए पनि एकदमै अपर्याप्त रूपमा छ, छँदै छैन भने छँदै छैनको हकमा अथवा अवस्थामा छ।
ए
र यो पहिल्यैदेखि नै, चाइल्डहुडदेखि नै यो नलेज अथवा यो ज्ञानहरू भयो भने, यो चेतना पहिलादेखि नै भयो भने चाहिँ यो चाहिँ राम्रो हुन्छ। अर्को सेकेन्ड चाहिँ हाउस होल्ड रूपमा चाहिँ प्युरिफिकेसन मेकानिजम भयो भने पनि यसलाई तत्कालो रूपमा चाहिँ यसको निवारण गर्न सकिन्छ। जस्तो अहिले हामीले स्टडी गरे अनुसार चाहिँ 41.1% मान्छेहरूले चाहिँ सेरामिक क्यान्डलहरू, फिल्टरहरू युज गरेको छ होइन।
फिल्टर गरे तापनि यसले चाहिँ पुरै जीवाणुहरू नष्ट गर्न सक्ने अवस्थामा छैन र माइक्रोबायोलोजिकल प्यारामिटर्स चाहिँ यसले चाहिँ कन्ट्रोल गर्न सकेका छैन, गुणस्तर अझै पनि घटेको छ। र कसैले बोइलिङ मात्र गरेर खाएको छ र कसैले चाहिँ फिल्टर गरेको छ, कसैले क्लोरिनहरू राखेर खाएको छ। अब क्लोरिन मात्र राखेर पनि अब जीवाणु मात्र नष्ट गर्ने भयो हैन। त्यसमा भएको मलिकुल्सहरू, अब धेरै मलिकुल्सहरू भयो भने धेरै एलिमेन्ट्सहरू टक्सिक हाजार्डस, हामीलाई नोक्सान पार्ने खालको एलिमेन्ट्सहरू त्यसमा, जस्तै आर्सेनिकहरू, फ्लोराइडहरू, त्यस म्याङ्गानिजहरू, धेरै आइरन भयो भने पनि हामीलाई हानि नोक्सानी गर्छ नि त। धेरै आइरनहरू, धेरै म्याङ्गानिजहरू, धेरै फ्लोराइडहरू, आर्सेनिकहरू, त्यस्तो फ्लोराइडहरू धेरै भयो भने पनि नोक्सान, धेरै क्याल्सियमहरू नै, क्याल्सियम पनि धेरै भयो भने हामीलाई नोक्सान गर्छ हैन। अब त्यो भयो भने क्लोरिनले चाहिँ अब त्यसलाई चाहिँ इफेक्ट गर्न सक्दैन, त्यसले त जीवाणु मात्र नाश गर्छ हैन। अनि अब हाम्रो ग्राउन्ड वाटरमा के छ भने धेरै केमिकल्सहरू धेरै छ क्या, केमिकल एलिमेन्ट्सहरू, केमिकल पोल्युसन छ ग्राउन्ड वाटरमा, त्यसलाई प्युरिफिकेसन नगरिकन खान मिल्दैन।
भनेपछि अब यो तपाईँको अध्ययनमा चाहिँ यो पानी अथवा गुणस्तर नपुगेको पानी अथवा दूषित पानी खाएर गुणस्तर नपुगेको
दूषित पानी भन्नु मिल्दैन। हजुर, गुणस्तर नपुगेको।
गुणस्तर नपुगेको पानी पिउँदाखेरि एकदमै कति बिरामी भएको अनि ज्यान जाने त्यस्तो भएको पनि रिसर्च गर्नुभएको छ, कति ज्यान गएको छ भन्ने त्यस्तो पनि देखिन्छ केही अध्ययनहरू?
ज्यान यो चाहिँ अब हामीले कति 4-5 वर्ष मात्र अध्ययन गरेको हो, 5 वर्ष मात्र अध्ययन गरेको हो होइन।
5 वर्षको टाइमलाइन छ।
अब चाहिँ यो पानीबाट कस्तो हुन्छ, तत्कारो रूपमा चाहिँ हामीले अघि देख्ने कुराहरू यो गयो होइन, यो चाहिँ तत्कारो रूपमा भयो। यो 22% डायरिया देखियो, 22% डिसेन्ट्री देखियो, 25.5% ग्यास्ट्रोइन्टेराइटिस, 6% स्किन, यो तत्कालो रूपमा देखिने भयो होइन।
हजुर।
अब त्यो लङ टाइमसम्म गएपछि त्यो क्यान्सर हुने, अथवा हड्डीहरू भाँचिने, अथवा दाँतहरू कुहेर जाने होइन, आँखामा धेरै लङ टाइमसम्म इन्फेक्सन गर्दाखेरि त्यसले के गर्छ, जस्तो अब हाम्रो लङ्सको मेकानिजमहरूमा हर्ट खाएपछि लङ रेन्जमा देखिने त्यो इफेक्टहरूको बारेमा अहिलेसम्म रिसर्च गर्न बाँकी नै छ, गरि नै रहेको छैन।
ए
अब आर्सेनिक धेरै भएको खाँदाखेरि तराईमा अलिअलि गरेको छ होइन, यो औँलाहरू सबै कुहेर जाने होइन, त्यो लङ टाइमसम्म युज गर्दाखेरि। म्याङ्गानिजहरू लङ टाइमसम्म युज भएको, अब जस्तै अब कपनतिरको पानीमा म्याङ्गानिजहरू धेरै छ, आइरनहरू धेरै छ होइन, त्यो पानी खाएर चाहिँ लङ टाइम इफेक्टहरू के हुन्छ, लङ टाइम त सबै सिस्टम्सहरूलाई त खतम पारिदिन्छ नि त्यसले होइन, मान्छेहरूको आयु पनि त खतम घटेर जान्छ नि लङ टाइमसम्म त्यो पानी युज गर्दाखेरि।
तपाईँको कुरा सुन्दाखेरि मलाई के लाग्यो भन्दाखेरि यो जारको पानीभन्दा अरू पानीभन्दा चाहिँ सरकारले दिएको पानी अरूभन्दा ठिक जस्तो लाग्यो।
सबैभन्दा राम्रो पानी, तर त्यसलाई पनि हामीले उमालेर र सेरामिक क्यानल फिल्टरले एकचोटि फिल्टर गरेर बोइलिङ गरेर खाएको राम्रो हुन्छ।
उमालेर खाने अरूभन्दा त त्यही पानी नै ठिक भयो, तर अब त्यो पानी
किनभने बर्सातको महिनामा त्यो केयुकेलको पानीमा पनि धेरै टर्बिडिटी लेभल एकदम हाई हुन्छ,
अब पर्याप्त छैन फेरि।
पर्याप्त छैन, त्यो पानी चाहिँ सबैलाई पुर्याउन सकेको छैन र हप्ताको एकचोटि मात्रै दिइरहेछ, कतै कुनै कुनै ठाउँमा त 3 दिनको एकचोटि छ, नत्र भए उसको 6 दिनमा, 9 दिनमा, 15 दिनमा एकचोटि दिइरहेछ, पुर्याउन नसकेर। 200 millions litre per day चाहिँ उसको डेफिसिट छ, उसको चाहिँ पुर्याउन सक्दैन त्यति पानी।
त्यही त, त्यत्रो पानी पुऱ्याउन नसक्ने जनसङ्ख्या छ होइन, कसरी खानु स्वस्थ पानी हामीले?
हजुर।
अरू केही तपाईँलाई छुटे जस्तो लागेको छ? मलाई त एकदमै यो के अरे
अर्को चाहिँ अब हाम्रो वाटर सेट एरियाजहरू जस्तो अब कपन क्षेत्र, सुन्दरी जलको, अनि त्यसपछि शिवपुरी डाँडाहरू, हरेक वाटर सेट एरियाजहरू, हाम्रो जति पनि वाटर सेट एरियाहरू छ काठमाडौँ भ्यालीमा थुप्रै वाटर सेट एरियाहरू छ, यहाँनिर यो छ। यो एरियाजहरूलाई कन्जर्भेसन, यो सबै वाटर सेट एरियाहरूलाई कन्जर्भेसन गर्नु अति आवश्यक छ।
बचाउनु पर्यो, घर बनाउँदै भएको
यसमा भन्दा पनि यसमा छ। हजुर, वाटर त्यसमा चाहिँ कन्जर्भेसन गरेर त्यसमा चाहिँ घर बनाउन दिनु नभइकन त्यसलाई चाहिँ कन्जर्भेसन राम्रोसँग सरकारी लेभल, राज्यको लेभलबाट नै त्यसलाई राम्रोसँग संरक्षण गरेर राख्नु जरुरी छ हैन।
त्यसबाट आएको पानी चाहिँ सबैभन्दा एकदम राम्रो गुणस्तरीय हुन्छ। त्यसबाट आएको पानी चाहिँ जस्तो हाम्रो सुन्दरजलबाट आएको पानी भयो, शिवपुरी डाँडाबाट होइन, अब यतापट्टि पनि फुलचौकीहरूबाट होइन, गोदावरीहरूबाट त्यहाँबाट आएको पानी कति गुणस्तरीय छ होइन। कहाँबाट छोटीमा यहाँनिर छ यो वाटर सेड एरियाजहरू चारैतिर छ हाम्रो। यो काठमाडौँ भ्यालीको चारैतिर पहाडहरू छ नि, सबै वाटर सेड एरियाजहरू हो। यो एरियाजहरूलाई हामीले घर नबनाइकन त्यसलाई चाहिँ अब
तर त्यहाँ केबल कार बनाइरहेछ।
त्यसलाई चाहिँ कन्जर्भेसन गरेर वृक्षारोपण गरेर होइन, त्यसलाई चाहिँ अब ल्यान्डस्लाइड हुन नदिने वृक्षारोपण गरेर गर्नु आवश्यक छ। अनि चाहिँ हामीले अर्को कन्स्ट्यान्ट रिसर्च गर्न जरुरी छ, यो पानी ठिक छ कि छैन भनेर होइन। पानीको क्वालिटी र गुणस्तर त आज हेरेको 6 महिनापछि या 1 वर्षपछि अर्कै गुणस्तर हुनसक्छ, तुरन्त तुरन्तै चेन्ज हुनसक्छ। त्यसैले हामीले अनलाइन डिटेक्सन भन्छ, पाइपलाइनमै अनलाइन डिटेक्सन गर्न मिल्छ। टर्बिडिटी अथवा यो के मतलब कुन लेभलमा छ, टर्बिडिटी लेभल कुन चाहिँ छ, अनलाइन डिटेक्सन गर्न मिल्छ। घरमै बसेर पनि त्यो गुणस्तर कस्तो छ भनेर मिल्छ। त्यसैले कन्स्ट्यान्ट
त्यो त हामी सर्वसाधारणले गर्न त मिल्दैन, राज्यले गर्न
राज्यले गर्न मिल्छ नि, राज्यले गर्न सकिन्छ नि। हामीले त अब ल्याबमा गएर टेस्ट गरेर पानी खान मिल्छ कि मिल्दैन भन्ने हुन्छ होइन। एक त स्कुल लेभलमा यो एजुकेसनहरू पुर्याउन तत्काल रूपमा अत्यन्तै जरुरी छ होइन। अनि सेकेन्डमा चाहिँ यो वाटर सेड एरियाजहरूलाई कन्जर्भेसन गर्न अत्यन्तै जरुरी छ।
बचाउनु पर्यो, बचाउनु
अर्को चाहिँ हामीले अब हाउस होल्ड लेभलमा पनि प्युरिफिकेसन मेकानिजमहरू पुर्याउन, यो जनचेतना स्तरहरू बढाउन असाध्यै जरुरी छ होइन। अर्को चाहिँ यो कन्स्ट्यान्ट रिसर्च गर्न चाहिँ एकदम जरुरी छ। हामीले पनि अब पानी खाँदाखेरि, इनारको पानी खाँदाखेरि या बोतलकै पानी खाँदाखेरि या धाराकै पानी खाँदाखेरि 6-6 महिनामा 1 वर्षमा हामीले जाँचिराख्न यो पानी मेरो खान योग्य छ कि छैन जाँचिराख्न अत्यन्तै जरुरी छ। र रिसर्च गरिराख्न यसको ड्रिङ्किङ वाटर र यसको म्यानेजमेन्टमा चाहिँ गर्न जरुरी छ। अनि राज्यले गर्न सक्ने भनेको यसको पोलिसीहरू बनाएर होइन, यति स्ट्यान्डर्ड भइसकेपछि मात्रै यसलाई बेच्न मिल्छ है, अथवा यो प्युरिफायरको ब्रान्डहरू पनि यति स्ट्यान्डर्ड भयो भने मात्रै बेच्न मिल्छ है, बजारमा आउन पाउँछ है, न त आउँदैन पाउँदैन होइन। अथवा यो प्रोसेस वाटरकै ब्रान्डहरू पनि यति गुणस्तर भयो भने मात्रै बेच्न मिल्छ है भनेर यसरी पोलिसीहरू डिसिसन मेकरहरूबाट यसो पोलिसीहरू बनाएर राज्यले गर्न सक्ने अथवा अनलाइन डिटेक्सन्सहरू गरेर पाइपलाइनहरूलाई नै
घरमा घर पानी रिचार्जको कुरा
नलेजहरूलाई जनचेतना स्तरहरू बनाएर पानी रिचार्ज गर्न वाटर हाम्रो चाहिँ अब काठमाडौँको त्यो ग्राउन्ड वाटर चाहिँ अब 4000 वर्षभन्दा पुरानो छ होइन, 4000 वर्षभन्दा पनि पुरानो छ, भइसकेछ।
भइसक्यो,
अहिले चाहिँ हाम्रो खानेपानी नपुगेको कारणले गर्दाखेरि एकदम यो ग्राउन्ड वाटरलाई एक्सट्र्याक्सन गर्ने होइन, तानिरहेको म्याक्सिमम् युज गरिरहेको छ म्याक्सिमम्।
तानिरहेछ
यसमा कुनै पनि नियम कानुनहरू अहिलेसम्म लागू गर्न सकेको छैन। यति मात्र तान्न पाउँछ है, योभन्दा बेसी तान्न पाउँदैन है भनेर होइन। त्यो डब्लुएचओकै नियम छ होइन, डब्लुएचओकै नियम छ यति मात्र तान्न पाउँछ है भनेर। त्यो नियमभन्दा पनि मिचेर अहिले हाम्रो कति छ मैले यसमा लेखेको छु होइन, मलाई त्यो चाहिँ डाटा याद छैन।
ठिक छ,
अनि त्योभन्दा बेसी तानिरहेको अवस्थामा छ हाम्रो नेपालमा। 40 मिलियन्स हो कि कति तानिरहेको अवस्थामा छ हाम्रो नेपालमा।
बढी तान्दैछ
अनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो काठमाडौँको पानी चाहिँ 67% ग्राउन्ड वाटर डिप्लिसन भइसकेको छ। र यो ग्राउन्ड वाटरको टेबल भन्छ, टेबल लेभल एकदमै तल घटिरहेको अवस्थामा छ है। अनि हाम्रो अब घरै घरले पुरेको अवस्था छ काठमाडौँमा। र रेन वाटर पानी पर्छ हाम्रो 800 स्क्वायर फिट छ काठमाडौँ भ्याली भनेको 800 स्क्वायर किलोमिटर छ। 800 स्क्वायर किलोमिटरमा 1600 वर्ग मिटर वर्ग चाहिँ हाइट चाहिँ 1600 वर्ग चाहिँ हाम्रो पानी पर्छ एक समरमा होइन 1600 स्क्वायर फिट पानी पर्छ। त्यो पानीलाई मात्रै बचाउन सके तापनि है काठमाडौँमा पानी पर्याप्त रूपमा पर्छ है, पुग्छ।
है, पुग्छ।
होइन? अब त्यसलाई बचाउनुको लागि रेन वाटर हार्भेस्टिङ गर्नु पर्यो। त्यसको लागि पोन्डहरू बनाउने, नखुतिर बनाउने भनेर खानेपानीले डिजाइन गरेको छ, तर बनाउन नसकेको अवस्थामा छ। ठाउँ ठाउँमा बनाउने भनेर प्लानिङ छ उहाँहरूको, तर गर्न नसक्ने अवस्था, गर्न सकिरहेको अवस्थामा छैन है।
ए।
अनि अब सडकहरू बनायो, त्यसको सिपिङ होलहरू बनाउन सकेको छैन। ग्राउन्ड वाटरमा त्यतिकै बागमतीको थ्रुबाट चोबारबाट तल फेकिन्छ पानी है। जति पनि पानी पर्छ त्यो सबै खोलामा जान्छ, खोलाबाट चोबारको तलबाट बाहिर फेकिन्छ पानी, जमिनमा पुर्याउन सकेको छैन।
त्यो जमिनमा गएको भए राम्रो हुन्थ्यो।
सिपिङ सेन्टर, रिचार्ज सेन्टरहरू बनाउन सकेको छैन। अहिले हाम्रो हाउस होल्ड, यो चाहिँ हाउस होल्ड लेभलबाट पनि स्टार्ट गर्न सकिन्छ। हाउस होल्ड लेभलबाट पनि रिचार्ज सेन्टर, घर घरमा रिचार्ज सेन्टरहरू बनाउन सकिन्छ। जस्तो अब हाउस होल्डमा सानो एरिया भए पनि अब छतमा परेको र ग्राउन्डमा पानी परेको पानीलाई बचाएर 10 फिटभन्दा हाइटमा एउटा ड्रिल गरेर, पानीको ड्रिल गरेर त्यसको भित्र ग्राउन्डमा राख्न सकेको भए त्यसमा भएको पानी चाहिँ इनारबाट हामी तानेर हामी एक वर्षभरिमा युज गर्न सकिन्छ।
ए।
67% हामी त्यसको युटिलाइज गर्न सकिन्छ। त्यसले चाहिँ त्यति फुलफिल गर्छ, 67% फुलफिल गर्छ पानी।
ए। भनेपछि त अब सबै सचेत हुनु पर्यो अब यसको लागि।
हजुर, सबैभन्दा फर्स्ट त अब जनस्तरबाट सचेत हुनु पर्यो। राज्यले चाहिँ यसमा प्रायोरिटी दिनु पर्यो, प्राथमिकता दिनु पर्यो चेतना फैलाउनुको लागि।
पानी जीवनदान होइन, जीवन बचाउने सबभन्दा महत्त्वपूर्ण तत्त्व।
हजुर हजुर हजुर
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। एकदमै महत्त्वपूर्ण जानकारी जुन अब मलाई पनि थिएन, अब मेरो विचारमा धेरै मान्छेलाई, तपाईँले अघि नै भन्नुभयो 60%लाई थाहै रहन्छ स्वस्थ पानी भने के हो अथवा गुणस्तर पानी भने के हो।
हजुर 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 हजुर।
मैले घरिघरि दूषित दूषित भनिरहेको छु, गुणस्तर पानी भने के हो त्यो थाहा रहेछ।
दूषित र गुणस्तरीय पानीमा, गुणस्तरविहीनमा चाहिँ के भन्छ, दूषित भनेको त एकदमै फोहोरै पानी भयो, त्यो थलको पानी, त्यस्तो पानीलाई दूषित भनिन्छ होइन?
फरक भयो, फरक भयो, खानै नहुने खाने पानी भयो। अब तपाईँको यो कुरा सुनेपछि अरूले पनि बुझ्लान्, अरूले त्यसमा अलिकति त्यो ज्ञानमा वृद्धि होला, चेतना जाग्ला, त्यसले पक्कै राम्रो गर्ला।
हजुर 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 हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you very much, you are most welcome.